राजनीतिक दलहरू चाहिँ एमसीसीको बारेमा स्पष्ट नहुनुमा चाहिँ तीन चारवटा कारण देख्छु मैले। पहिलो कारण चाहिँ नि उनीहरूको त्यो राष्ट्रवादी दृष्टिकोण छ, अलि साँघुरो छ। राष्ट्रवादी दृष्टिकोण त स्वागतयोग्य स्वाभाविक चाहिँ नि हो होइन। त्यो साँघुरो चाहिँ कस्तो भने अलिक सङ्कीर्ण चाहिँ यो सैद्धान्तिक चिन्तनबाट प्रभावित छन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा पूर्वाग्रहको जन्म भएको छ कि त्यहाँ हरेक कुरालाई चाहिँ एउटा साँघुरो राष्ट्रवादी पूर्वाग्रहबाट सोच्ने हेर्ने त्यो दृष्टिकोण बनिएको छ। दोस्रो चाहिँ नि अध्ययनशीलताको कमी पनि देख्छु मैले। पढ्या त छन् होला एमसीसीको एग्रिमेन्ट, अब नेपालीमा पनि उपलब्ध छ, तर अलि फराकिलो दृष्टिकोण राखेर अलिक कम्पेरेटिभ चाहिँ नि आउटलुक भन्छ नि, जस्तो अब 40+ कन्ट्रिजसँग एमसीसी एग्रिमेन्ट भएको छ, कम्प्याक्ट साइन भएको छ होइन, नेपालसँग मात्रै पहिलोचोटि भएको त होइन। त्यस हुनाले अरू मुलुकहरूसँग पनि कस्तो एग्रिमेन्ट भएको रहेछ त्यसको टेक्स्ट कन्टेन्ट हेरेर एनालिसिस गर्ने क्षमताको कमी र त्यो गरेको अवस्था चाहिँ अलि देखिएन त्यस्तो लाग्छ मलाई। समग्रतामा भन्दाखेरि गरे पनि होला नि, तर पार्टीगत हिसाबले त्यस्तो आएन। तेस्रो चाहिँ अलिकति दृढ राजनीतिक इच्छा शक्ति र आत्मविश्वासको कमी जस्तो लाग्यो। मतदाताहरूले जे भन्छन्, अब अहिले व्यापक दुष्प्रचार र व्यापक कुप्रचार भएको छ, त्यो मिसइन्फर्मेसन यति व्यापक भएको छ कि जे भन्दै पनि भएको छ। उनीहरूलाई सम्झाउनु बुझाउनुको सट्टा उनीहरूलाई त अब सही बाटोमा डोर्याउन सक्ने क्षमता आत्मविश्वास हुन पर्यो नि त नेता भएपछि, त्यो चाहिँ देखिएन र भोलि चाहिँ भोट ब्याङ्क नै लुज गरिएला, चुनावमा हारिएला भन्ने डरले पनि उनीहरूले स्पष्ट रूपमा चाहिँ भन्न सकेका छैनन् एमसीसी राष्ट्रको हितमा छ भनेर। र चौथो चाहिँ उनीहरू कन्फ्युज किन पनि छन् भने वास्तवमा एउटा मध्यमार्गी एउटा समाधानमुखी दृष्टिकोण के हुन सक्छ त भन्ने बारेमा पनि they do not seem to be clear के। अब दुईवटा एक्सट्रिम छ अहिले। एउटा एक्सट्रिम चाहिँ नि कस्तो छ भने एमसीसी नभइकन हुँदैन, एमसीसीमा कुनै समस्यै छैन भन्ने छ। अर्को चाहिँ एमसीसी राष्ट्रघाती हो भन्ने छ। राष्ट्रघाती हो भन्ने दृष्टिकोण त सर्वथा मिथ्या हो, तर एमसीसीमा समस्या नै छैन, मुद्दा नै छैन, यसमा बहस नै गर्नु पर्दैन, आँखा चिम्लेर पास गरे हुन्छ भन्ने पनि मेरो विचारमा अतिवादी दृष्टिकोण हो। किनभने त्यहाँ इस्युजहरू छन्, के इस्युजहरू छन् जसलाई सर्ट आउट गर्नुपर्छ। त्यो गर्ने क्रममा चाहिँ अर्थ मन्त्रालयले चिठी पनि लेख्यो र त्यसको जवाफ पनि पायो होइन। अब एकचोटि कुल माइन्डमा चाहिँ कुल थिङ्किङमा एकचोटि सबैले छलफल गरेर त्यसलाई समाधानमा चाहिँ पुर्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यतापट्टि पनि खै त्यति ध्यान गएको देखिँदैन, किनभने त्यो समाधानमुखी दृष्टिकोण नै पाइएको छैन अहिले। त्यस हुनाले उनीहरू चाहिँ कन्फ्युज छन्, अलमलमा छन् होइन। विपक्षी त अहिले सकारात्मक छ, अहिले मात्रै होइन, सत्तारूढ हुँदाखेरि पनि सबै सकारात्मक थियो होइन। अब सत्तारूढ दल जुन गठबन्धनका दलहरू छन् नि तिनीहरूमै स्पष्टता चाहिँ देखिएन। नेपाली कङ्ग्रेस स्पष्ट त छ भनौँ न अब उसको अडानको हिसाबले, तर अलिकति त्यो अडानलाई चाहिँ नि तार्किक ढङ्गबाट निष्कर्षमा पुर्याउने अलिकति त्यो सिप र क्षमता चाहिँ प्रदर्शन गर्न सकेका छैन नेपाली कङ्ग्रेसले, खै किन हो होइन। अब एक दुईवटा कुराहरू पिसमिल बेसिसमा फाटाफुट्ट बोल्छ, तर पार्टीले अलिक गहकिलो, अलिक गहन, अलिक गम्भीर चाहिँ नि छलफल गरेर गराएर होइन, बुद्धिजीवीहरूलाई पनि बोलाएर तत्सम्बन्धी विज्ञहरूलाई पनि बोलाएर अलिकति जिम्मेवारीपूर्ण ढङ्गबाट यसलाई चाहिँ निकास दिनमा भूमिका खेल्न पर्ने हो, त्यो खेल्या जस्तो लाग्दैन मलाई नेपाली कङ्ग्रेसको कुरा गर्दा। माओवादीहरूको त अब उनीहरूको दृष्टिकोण त झन् स्पष्ट छैन, उनीहरू त्यसै अल्मलिएका छन्। वास्तवमा अब गठबन्धन सरकारको नेतृत्वकर्ता दलको हैसियतले नेपाली कङ्ग्रेसले अरूले भन्दा बढी जवाबदेहीपूर्ण र जिम्मेवारीपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हो, त्यो चाहिँ गरेको अहिले देखिएको छैन, जुन दुर्भाग्य हो जस्तो लाग्छ मलाई। फिर्ता त जाँदैन जस्तो लाग्छ मलाई, जानु पनि हुँदैन र जाँदैन पनि, किनभने अमेरिकनहरू पनि अब यत्रो इङ्गेजमेन्टको सुरुवात भइसकेका हुनाले एउटा रेपुटेसनल रिस्क भन्छ, त्यो उनीहरूले पनि फिल गरे होलान्। र नेपालले सरकारी तौरबाट स्पष्ट रूपमा हामी चाहँदैनौँ, नो भनेर भनिसकेको अवस्था छैन। अब राजनीतिक सहमति जुट्न बाँकी छ भन्ने हिसाबले हामीले मेसेज चाहिँ पठाएका छौँ, त्यसलाई उनीहरूले एक्नोलेज गरेका छ अमेरिकनहरूले। त्यस हुनाले फिर्ता जान्छ जस्तो त लाग्दैन, जानु चाहिँ हुँदै हुँदैन। यो एमसीसीमा एमसीसी एग्रिमेन्टका केही कन्टेन्ट्सहरूमा चाहिँ हामी स्पष्ट हुनु जरुरी छ, त्यति मात्रै हो। किनभने सम्झौता भनेको चाहिँ अब एउटा प्राविधिक दस्तावेज हो, कानुनी भाषा हुन्छ त्यसमा होइन, र अब हस्ताक्षरकारी दुवै पक्ष मिलेर सँगै बसेर छलफल गरेर एउटै बुझाइ बनाउन सकेन भने चाहिँ समस्या हुन्छ। त्यो एउटै बुझाइ नबनेको कारणले अलिकति यो मिथ्या प्रचार गर्ने, दुष्प्रचार गर्नेहरूले चाहिँ मौका पाएका हुन्, अवसर पाएका हुन्। तर अब अस्तिको चाहिँ करेस्पोन्डेन्स जुन भयो नि अर्थ मन्त्रालयले गर्यो, त्यो चाहिँ स्वागतयोग्य हो, ढिलो गर्यो र अब त्यसलाई अझ चाहिँ छलफलमा ल्याएर अझ मिहिन तरिकाबाट प्रश्नहरू सोधिनु पर्थ्यो जस्तो लाग्छ। जे भए पनि राम्रै गरेको छ अर्थ मन्त्रालयले, ढिलै भए पनि। अब त्यसलाई चाहिँ अगाडि राखेर मिलेनियम च्यालेन्ज कम्प्याक्ट को जुन चाहिँ नि अफिस छ नि, एमसिए नेपाल होइन, त्यसको बोर्ड पनि छ, त्यसले पनि सम्बद्ध मान्छेहरूलाई आमन्त्रित गर्ने र पोलिटिकल लेभलमा पनि कन्सल्टेसन गरेर अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानुन मन्त्रालय र प्रधानमन्त्री कार्यालय, यी चारवटा सरकारी निकायको बढी भूमिका देख्छु मैले, र अमेरिकन एम्बेसी भइ नै हाल्यो र अरू सम्बद्ध सरकारवालाहरूलाई सँगै राखेर एउटा टेक्निकल ब्युरोक्रेटिक लेभलमा चाहिँ कन्सल्टेसन अलि राम्रोसँग गर्ने, छलफल गर्ने र त्यसपछि पोलिटिकल लेभलमा त्यो ब्रिफिङ गरेर यसलाई छिटो टुङ्ग्याउनुपर्छ। पार्लियामेन्टमा लगेर एउटा सङ्कल्प प्रस्तावको माध्यमबाट यसलाई जुन अहिलेसम्म भएको करेस्पोन्डेन्स छ त्यो करेस्पोन्डेन्सलाई पनि त्यो सम्झौताको चाहिँ अभिन्न अङ्गको रूपमा राखेर त्यसलाई एउटा एक्सप्लेनेटरी नोट, व्याख्यात्मक टिप्पणीको रूप दिन पनि सकिन्छ। मैले सुरुदेखि त्यही भन्ने गरिरहेको छु। त्यो गरेर चाहिँ that will become an integral part of the compact document होइन। अनि सङ्कल्प प्रस्तावको माध्यमबाट संसदमा पुगिसकेका हुनाले संसदबाटै पारित गराउँदा श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र यो सबै कार्यको नेतृत्व चाहिँ, यसको संयोजन चाहिँ अब सरकारको तर्फबाट पार्टीको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले नै लिनुपर्छ जस्तो लाग्छ मलाई। ढिलो गरेर नेपालले नो भन्यो भने अमेरिकनहरूको लागि पनि राम्रो हुँदैन, हाम्रो लागि पनि राम्रो हुँदैन, त्यो लज्जाजनकै हुन्छ होइन।